पैसा हालेर किनेको घर हो, यता फर्केर हेर। तँलाई यो घरमा बस्ने कुनै अधिकार छैन। एउटा हामीले भनेको नमान्ने, सन्तान दिन नसक्ने मान्छे यो घर बसेर के काम छ? निस्केर गइहाल। निस्के, निस्के भनेर सुन्दिनस्? गइहाल।
दिदी, यो त अति नै भयो। मैले मेरो दिदीको आमाज्यूलाई दिदी सरह मानेको थिएँ, तपाईँले अति नै गरिसक्नुभयो। एउटी छोरी मान्छे भएर अर्को छोरी मान्छेमाथि यस्तो अन्याय गर्न अलिकति पनि लाज लाग्दैन तपाईँलाई? यो के गर्नुभएको? कुन्ता त मेरो दिदी एकमुठीकी छे, त्यही माथि तपाईँ पिटी पिटी मार्न खोज्दै हुनुहुन्छ। मार्नुहोस्, मार्नुहोस्, अझै कति अन्याय गर्नु छ गर्नुहोस्। म नभएको मौका छोपेर मेरो दिदीलाई मार्न खोज्दै हुनुहुन्छ। लु के गर्नुहुन्छ गरेर देखाउनु त। म जिउँदैछु, यसको भाइ जिउँदैछु, म जिउँदो हुन्जेलसम्म मेरो दिदीलाई कसैले छुन पनि सक्दैन, बुझ्नुभयो? र छुने आँट पनि नगर्नुहोस्, म त्यसै छोड्दिनँ। मेरो दिदीलाई यस्तो हालत गर्नेलाई म कस्तो गर्छु भन्ने कुरा मलाई मात्र थाहा छ। जसरी मेरो दिदीलाई यस्तो हालत पार्नु भएको छ नि, हो त्यसरी नै तपाईँहरूलाई पनि म यस्तै हालत गरेर छाड्छु। यी टुहुराहरूको कोही छैन भनेर, यिनीहरूको पक्षमा कोही बोल्ने छैन भनेर हामीलाई हेप्नु भएको होइन। यसको लागि सबैभन्दा दह्रो म छु भाइ। म हुन्जेलसम्म यसलाई कसैले केही गर्न सक्दैन, बुझ्नुभयो? यदि मेरो दिदीलाई तल माथि केही भयो भने तपाईँलाई म बाँकी छोड्दिनँ, बुझ्नुभयो? अनि तपाईँ नि छि, बिहे गरेर गइसकेको एउटी नारी माइतमा आएर बस्न लाज लाग्दैन? तपाईँले त आफ्नो घर गरेर खानुपर्छ, यसरी माइतमा आएर भाइ बुहारीलाई भड्काउने काम गर्न अलिकति पनि लाज शरम लागेन तपाईँलाई?
ओए भतुवा, त चुप लाग। जो चोर त्यसकै ठुलो स्वर। दिदीको घरमा आएर भतुवा बसेर अझ हामीलाई नै ठुल्ठुलो स्वरले बोल्छस्? यो त सुरुवात मात्रै हो। तेरी दिदीले मैले भनेको मानिन भने कसरी घरबाट निकाल्नु पर्छ मलाई मात्रै थाहा छ। यो त सुरुवात मात्रै हो। तेरी दिदीले मैले भनेको मानिन भने कसरी घरबाट निकाल्नु पर्छ मलाई मात्रै थाहा छ। घर जाओ जाओ भन्दा किन नगएको रहेछौ भनेको त कारण यस्तो पो रहेछ। अब यहाँबाट गए पनि घर रहेनछ, आखिर जाने सडकमै रहेछ। हुन त टुरा टोरीको घर पनि कहाँबाट हुनु? सक्छस् भने तेरो दिदीलाई लिएर जा। मेरो भाइको बिहे अर्कै तेरी दिदीभन्दा गतिली केटी खोजेर झ्याइ झ्याइ बिहा गरिदिन्छु। अझ मलाई कराउँछस्? केही सिकाउनु छ भने यो तेरी दिदीलाई सिका, मलाई होइन। घर गरेर खान नसक्ने भएपछि यहाँ बस्ने काम छैन। एकजना मात्रै होइन, दुई दुईजना बसेको छौ। खुरुक्क गइहाल। तिमीहरू अलक्षिणे दिदीभाइलाई छाडौ त जा।
यो के गर्नुभएको? छोड्नु त, छोड्नु, गाह्रो भइसक्यो।
म अझ तिमीहरू दिदीभाइको लास निकाल्छु। ए अलक्षिणे, त कति नाटक पार्न सक्यो कि? निस्केर गइहाल भनेको सुन्दिनस्?
ल दिदी पानी खा।
तेरो।
अब त अति भयो।
यस्तै हुँदै गयो भने भाइ यिनीहरू दिदीभाइ मिलेर म मार्छन्।
के रे के रे, तपाईँ त दिदी धेरै नाटक गर्नु हुँदो रहेछ, अति नै नाटक गर्नु हुँदो रहेछ।
चुप लाग भतुवा, मेरै घरमा बसेर मेरै दिदीसँग मुख मुख लाग्छस्।
हो भाइ हो, यो कहीँ नभएको रहेछ। यसलाई त यिनीहरू दिदीभाइ निस्केर जान्छन् भने जान्छन्, नभए म आफै निस्केर जान्छु भाइ।
तपाईँ कहीँ जानु पर्दैन, जहाँ जान्छ यही भतुवा जान्छ। जुन घरमा खायो त्यही झालमा के भने जाति जस्तै तँलाई अलिकति पनि लाज लागेन? मेरै घरमा बसेर मेरै घरको अन्न खाएर मेरै दिदीमाथि मुख मुखै लाग्छस् अनि मेरै दिदीलाई हात उठाउँछस्।
हो भाइ हो, अहिले त नआइपुगेको भएदेखि म मारिसक्थेँ यिनीहरू दिदीभाइले।
अबदेखि मेरो दिदीमाथि हात उठाइस् भने तँ भतुवाको हात खुट्टा काटेर चिल र कुकुरलाई खुवाउँछु।
छि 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 छि, हिलो पनि कति हो यस्तो फोहोरी गाउँ।
होइन, तँलाई के छोप्नु छ र त्यो धोती सोती उचाल्दै हिँड्छस्? हँ? कहिले काहीँ त अलिक शान्ति भएर हिँड्न।
मेरो धोती उचाल्न देऊ न, मलाई त्यो घर गएर त्यो अलक्षिणीसित बदला नलिकन मेरो मन शान्त हुँदैन।
अहिले शान्ति भएर हिँड, जे गर्नु छ उहीँ घरमा गएर गर्लिस्, बाटो बाटोमा रिस नदेखा।
जन्नी हुन्छन् कहीँ नभएका।
हे प्रभु, तपाईलाई मैले यतिचोटि भनिसके मेरो आमालाई हात नलगाउनु भनेर, तर हजुरले नमानिकन मेरी आमालाई लडाइदिनु भयो। भन्नुहोस् किन लडाइदिनु भएको?
तँलाई किन चाहियो?
ए यत्तिकै त नमान्ने भयो यी बुढी मौलाई म के गर्छु?
हँ, के गर्छ यो?
ल छोड्नु न कपाल, कोर्नु
ए छोड भनेको, छोड के गरे कि? ए बाबा मारी, छोड भनेको, यसलाई
कोर्नु न ल कोर्नु न कपाल,
छोड भनेको सुन्दिनस्?
कोर्नु न कपाल, छोड्नु छोड्नु, अब कोर्नु न कपाल।
मारी, छोड भनेको मलाई त अहिले
यति लामो लामो कपाल छ, छोड्दिनँ भनेपछि छोड्दिनँ।
छोड भने कति डरी रहेछ चिया।
मेरो आमालाई किन लडाएको? यति रिजन दिनु, मेरो आमालाई किन लडाएको? मैले हजुरलाई त्यतिचोटि सम्झाइसकेँ। नहान्नुहोस् मलाई,
मारी नि कस्तो डरी रहेछ यो, नष्ट भयो नि यसलाई त बरु।
नझलाउनुहोस् मलाई, नगर्नुहोस्।
छोडे यसलाई त
कोर्नुहोस् न कपाल, कोर्नुहोस् कोर्नुहोस्, भूत बनाइदिन्छु, कोर्नुहोस् न, कोर्नुहोस् न।
तै भुटिनी तै जाऊ त, यसलाई त
ए यति हिम्मत भएको मलाई हान्ने तर ल ल भन्छु, ल
तँ भन्छस् आफूभन्दा यहाँ बस है चियाखुरी, तँसँग त जाऊ त।
ल ल ल ल ल ल।
आया मारी
त्यहाँ थुपुक्क लाएर बस्नु त, के गर्छु मलाई मात्र थाहा छ।
ल गर त, गरेर देखा त। जिरे कहीँ नभए कि
आफै होला नि जिरे जस्तै डल्ली खुर्सानी। मेरो आमालाई यदि केही मात्र भयो भने यो सबैको जिम्मेवारी हजुर हो हजुर। यति कुरा बुझेर राख्नुहोस्। मेरो आमालाई अलिकति मात्र चोट लाग्यो भने हजुरको म योभन्दा नराम्रो हालत गर्नेछु।
चोट मात्रै होइन, तैँले पनि यो कुरा याद राख, तेरी आमालाई यही हातले सिध्याइदिन्छु। अब के गर्छेस्? बसेर कुरो गर।
मलाई बसाइदिने अनि आफू चाहिँ महारानी बन्ने। त नि चप्पलले हानिदिन्छु अहिले।
ए बाबा, के साह्रो जङ्गे के हौ? के खाकी छेस आज?
केही खाएको छैन। मेरो आमा लड्नु भयो, यो सबको कारणको पछाडि हजुर नै हो। हजुर किन गर्नुभयो मेरो आमालाई यस्तो?
यसलाई त जति भन्दा नि तँलाई यहाँ बसेर चोला र यसो गरेर बसेर कुरा गर्न सक्दिनस्?
सक्दिनँ भनेपछि सक्दिनँ।
यदि मैले चाहेँ भने त बच्चा भएर मात्रै हो, बच्चा पनि आफ्नो भाइको रगत, चाहे छोरा होस् चाहे छोरी होस्, दुइटै नभए पनि मेरो भाइको रगत भएर मात्रै मैले तँलाई छोडेको हो। तलतिर मिल्काइदिउँ कि क्या हो? यसले त खुबमा चुबलाएर सहेर बसेको त हेप्दी रहेछ।
ए हजुरले मेरो हात त बान्नुभयो, तर खुट्टा त बाना छैन नि। खुट्टाले खेल्दिउँ सिङ्गल सिङ्गल।
ए खुट्टा पनि बाँधेको छैनस् तैँले। लु खेल त चियाखुरी। यसलाई त कति ज्यादुर भयो कि। यहाँ बस, यहाँ बस। लु अब सबै थोक चला त।
ल
म यत्रो बच्चाको खुट्टै खाइ खाइ यो घर बस्नु पर्ने।
ए दिदी, घर छोडेर जाने कुरा नगर्न।
कस्तो घर छोडेर जाने कुरा नगर भन्छस्? त्यो अलक्षिणीलाई निकाल्न त। म बस्नु पर्छ भने त्यसलाई निकाल्नु पर्छ।
जहाँ जान्छन् तिनीहरू जान्छन्, तेरो त जे जस्तो पनि यो जन्म घर हो नि, किन जानु पर्यो?
हो नि भाइ, तर के गर्नु? त्यो तेरी त के भन्नु, त्यो अलक्षिणी कि न छोरा न छोरी कि तेस्रो लिङ्गी अलक्षिणीले मलाई कुटेर आज यस्तो हालत बनाई। त्यसको पिट्टै खाइ खाइ बस्छु त म यो घरमा।
यो घरमा पनि कहिल्यै शान्ति नहुने भयो।
त्यसकै कारणले मैले भनेको बेला भात खान पाइनँ, पानी खान पाइनँ, न ज्यानले आराम पायो। हुँदा हुँदा आज त्यो अलक्षिणी छाउरीले मलाई कुटी। हेर भाइ, यदि म यो घरमा बस्नुपर्छ भने त्यो अलक्षिणीको आमा छोरीलाई निकाल, अनि मात्रै बस्छु, नत्र जान्छु।
हेर दिदी, नरो। हुन त तँलाई यो घरमा रिस गर्ने बाहेक कोही छैनन्। यिनीहरूलाई त के भन्नु के गर्नु, अब स्वास्नी भनेर भित्रै हाली।
जे गर्छस् भाइ तँ गर, अब म सहन पनि सक्दिनँ। तिनीहरूलाई राम्रोसँग तलाएर निकाल, अनि म आउँछु। मेरो माइती घर हो भनेर मेरो भाइहरूको लागि मैले ज्यान प्यालेर गरेको थिएँ, आज बुझेनन्।
नरो न दिदी, नरो नरो। होइन चेलीबेटीको हो मन दुखाउने कस्तो खालको, होइन अलिकति स्वभाव पनि छैन, अलिकति केही विचार पनि छैन।
म गएँ भाइ, अब म सहन सक्दिनँ।
यसलाई त नि के गर्नु होला? यसकै कारणले न बाउ भन्न पाएँ, न आमा भन्न पाएँ, न मेरो भाइ भन्न पाएँ। हुँदा हुँदा आज दिलले पनि मलाई एक्लो बनाएर गयो। यिनीहरूको आमा छोरीलाई त म कहाँ त्यसै छोड्छु। यही अलक्षिणीको कारणले मेरो बाउ आमा मेरो भाइ हुँदा हुँदा आज मेरो दिलले पनि मलाई छोडेको। ए दिदी पक्न, ए दिदी, दिदी यसरी रोएर मन दुखाएर गएको राम्रो होइन क्या। हेर त,
अलि म घरै पुगेपछि आएको भए हुन्थ्यो नि त यसो भन्नलाई। सबैजना मुख चोख्याउने मात्रै छन्, घिउको साँची बिरालो। मेरो मनको कुरा कसले बुझ्छ क्या, कसले बुझ्छ? न बाउ छन् यहाँ, न आमा छन्। भाउजू बुहारी भनेका त के भन्नु र, सबैभन्दा मेरो ठुलो शत्रु त्यही अल्लाह छिने भई। हुँदा हुँदा आज त्यो एउटा पिप्सोको खुट्टै खाएर सहन नसकेर आफू जन्मेको घर छोड्नु पर्यो।
नरो न दिदी नरो। त्यही अलक्षिणीको कारणले बाउले पनि छोडेर गए, आमाले पनि छोडेर गए, भाइले पनि छोडेर गए, अब तैँले पनि मलाई छोडेर जाने? कमसेकम
के गर्नु त भाइ, मैले के गर्नु?
ती अलक्षिणीहरूको अनुहार नहेरे पनि यो भाइको अनुहार हेरेर अलिकति माया लागेन तँलाई? नरो क्या, हिँड जाउँ।
म जाँदिनँ।
ए दिदी पक्न भने नजाने। ए दिदी, ए दिदी।
मामा, हजुरले कुन स्टाइलमा बाँड्दै हुनुहुन्छ कि मेरो कपाल?
भान्जी, मैले नयाँ स्टाइलले बाँडिदिएको हो क्या। तिमीले कम त राम्रो काम गरेछौ। तिमीले त्यसलाई कुटेर आएदेखि के त्यो दिदी भनाउँदै यो घर छोडेर जान्छु म, अब म यहाँ बस्दिनँ भन्दै घर उचाल्दै थिइन्। कुन्नी के भयो नि?
देख्नुभयो त मामा, भान्जीले कस्तो काम गरेको छ। मेरो मामुलाई धेरै हेला गर्ने कराउने गर्थे, मैले त कपाल सपाल भुतालेर घरबाटै बाहिर निकालिदिएँ।
हो भान्जी, तिमीले धेरै राम्रो काम गर्यौ। अबदेखि तिम्रो मम्मीलाई हेप्ने जोसुकै भए पनि नछोड्नु है, सानी भए पनि उफ्री उफ्री दिनुपर्छ।
अझ मलाई कसरी हान्दै थिएँ, मैले त झन् हानिदिएको, काँधमाथि चढेर कपाल रुवाई रुवाई भुतालिदिएको।
हो र?
अनि त्यसले केही भनेन?
भनिन, ए के पो भन्दै थिएँ क्यारे।
ए राम्रो काम गर्यौ भान्जी, तिमीले धेरै राम्रो काम गर्यौ। अबदेखि तिम्रो मामुलाई जोसुकै मान्छे होस् न, कसैले पनि छुन नदेऊ के। मम्मीलाई छिरिक्कै एक बाक्य नराम्रो भन्यो भने तिमी सिधै अगाडि गएर उफ्रिहाल्ने कि कराइहाल्ने, बाजिहाल्ने ल।
म काँधामाथि चढेर कपाल भुताउने बेला लडाइदिएँ, बसेर यता आन के कुरा हो भनौँला भन्दै थिएँ, यता आ भन्ने बित्तिकै फेरि काँधामाथि चढे रोइ रोइ भुतालिदिएँ फेरि।
बास भान्जी कसको हो नि त होइन? मामाको हो, यत्तिको त हुनुपर्छ होइन?
अनि मामा हजुरलाई थाहा छ, मैले त त्यसलाई बिना काममा हानिदिएको नि, मैले त के के बहाना बनाएर मेरो मामु हजुरले गर्दा लड्नुभयो त्यस्तो गरेर बिना काममा पिटिदिएको।
हो तिमीले एकदम राम्रो काम गर्यौ भान्जी। मेरो दिदीले तिनीहरूलाई केही गर्न नसके पनि अब मेरी भान्जी ठुली भइसकिन्, मेरी भान्जीले तिनीलाई तह लाउँछन्। हो भान्जी, अबदेखि तिमीलाई जोसुकै मान्छे होस् न, तिमीलाई नराम्रो शब्द भन्यो भने तिमी सिधै जाने, बङ्का बङ्ग हानिदिने। केही भयो भने मलाई भन, मामा छँदैछु नि होइन?
मामा मलाई त यो घरमा मम्मीले र हजुरले मात्र माया गर्नुहुन्छ, अरू कसैले माया गरिदिनुहुन्न। तपाईँलाई थाहा छ एउटा खुसखबरी, एउटा चुडेली घरबाट गई।
ओहो धेरै राम्रो भयो, ठिक्क पर्यो। अब त त्यो चुरैनी घरबाट गएपछि त मेरो भान्जीलाई र मामुलाई आनन्दले बस्न हुन्छ नि होइन? हो अबदेखि तिमीले चिन्ता नगर्नु है, मामु र मामा मात्रै माया गर्ने हुनुहुन्छ, अरूले गर्नुहुन्न भनेर कति पनि चिन्ता नगर। मामुको ठाउँमा मामुले माया गर्नुहुन्छ, मामाको ठाउँमा मामाले। अनि हामीले तिमीलाई माया गरे अरूले नगर्दा हुन्न र?
अनि मामा सबै परिवारले माया गर्नु पर्यो नि त, हजुरले दिएको माया अर्कै हुन्छ, मम्मीले दिएको माया अर्कै हुन्छ, अब बाबाले दिएको माया अर्कै हुन्छ। बाबा मलाई किन खालि हेप्नु मात्र हुन्छ?
ए भान्जी, बाबाले माया गरेनन् हेपी भनेर चिन्ता नगरे के। बाबाले माया गर्ने पनि मम्मीले नै गर्नुहुन्छ, मम्मीले बाबा मम्मी दुवैले गर्ने माया गर्नुहुन्छ। अनि भान्जी म पनि छु नि तिमीलाई माया गर्ने, किन चिन्ता गर्छौ? त्यस्ता माथि बाबालाई छोडिदेऊ, तिमीलाई कति भन्छन् जेसुकै भन्नु चुपो लाग। तर मामुलाई अलिकति नराम्रो वचन गर्यो भने चाहिँ तिमी अगाडि जानेर उहाँहरूलाई थर्काउनुपर्छ है, किनकि मामु बोल्न सक्नुहुन्न, सबैले हेप्नुहुन्छ नि त। मेरो भान्जी ज्ञानी हुनुपर्छ, अलिक कडा पनि हुनुपर्छ। ज्ञानी भयो भन्दैमा अरूले जे भने पनि सहेर बस्ने होइन ल। अब त मेरो भान्जी ठुली भइसकिन्, अब मेरो दिदीलाई कसैले केही पनि गर्न सक्दैन, किनकि दिदीको साथमा म पनि छु नि।
हेलो
दाइ, म घर आउँदैछु।
दाई, तपाईँ को बोल्नु भएको? मैले त तपाईँलाई चिनिनँ।
कस्तो नचिनेको क्या दाइ, आफ्नै भाइलाई पनि नचिनी? म रुद्र के कान्छो,
ए रुद्र, अनि त कहिले नेपाल आइस?
भर्खरैको फ्लाइटबाट नेपाल एयरपोर्ट झर्दैछु।
अनि पहिल्यै खबर गरे हो त्यहाँ, म एयरपोर्टमा लिन आउँथेँ नि।
म अब त्यहीँ आउँदैछु।
आउँदैछु आउँदैछु मात्र भन्छस्, यति त भन् कहिले आइपुग्छस्?
अहिले म त्यो त भन्दिनँ, तपाईँहरूको लागि सरप्राइज छ, सरप्राइज।
अब अहिले फेरि के चलन आयो, विदेशबाट आउने बित्तिकै सरप्राइज सरप्राइज मात्र भन्छन्।
म आउँदैछु भनेर कसैलाई पनि नभन्नु है दाइ, गाउँतिर कसैलाई पनि थाहा नहोस्, विशेष गरी झन् त्यो भाउजूलाई त थाहा नै नहोस्।
कस्तो कुरा गर्छ झन्, यस्तो खबर त सबैलाई भन्नु पो पर्छ त।
नभन् भनेपछि नभन्, कसैलाई पनि नभन्। ल अहिले मैले फोन राखेँ, बाई।
किन यसरी कामेकी हो? किन डराकी? किन यसरी डराइरहेको? तपाईँ को हो? तपाईँ को हो? मेरो दिदी तपाईँलाई देख्ने बित्तिकै डरे। तपाईँ को हो भन्नु त?
म यो घरको
भयो, तपाईँ पक्कै पनि मेरो दिदीको शत्रु हुनुपर्छ, नत्र त्यसै मेरो दिदी डराउँदिन थिए। तपाईँ यहाँबाट गइहाल्नुहोस्।
यसरी दिनदिनै बाबाको हेला सहेर बस्नुभन्दा त बरु मैले बिहे गरेकै राम्रो। बिहे गर्यो भने छोरी मान्छेले सुख पाउँछन् रे भन्ने सुनेको थिएँ, न म बिहे गरेपछि नै सुख पाउँछु कि।
के छ दाइ?
मेरो भाइ विदेश गएर निकै ह्यान्डसम भएर आएछ। पहिला हेरेको त मोटाएछ पनि।
तँलाई त्यस्तो लाग्यो मात्रै हो दाइ, म खासै केही मोटाएको छैन, अलि लामो ग्याप भयो त्यही भएर तैँले फरक देखेको मलाई।
अघिसम्म फोन गरेर सरप्राइज दिन्छु भन्दै थिइस्, कति छिटो आइ नै सकेछस्।
म यहीँ तल आएर फोन गरेको, तिमीहरू त घरमा छ कि छैन भनेर कन्फर्म गर्नलाई मात्रै फोन गरेको थिएँ।
ल बस बस। अब छुट्टीमा आएको कि यतै बस्ने गरेर आइस कि?
यतै बस्ने गरी आएको दाइ म।
बाबा मलाई त सबले हेला गर्छ।
कति बाबा बाबा भनिरहेको छ।
होइन के गरेँ दाइ तैँले छोरीलाई? यो त्यो छोरी होइन, यो छोरीमाथि यस्तो व्यवहार गर्छ नि त यति सानो बच्चालाई। नरो छोरो नरो
ओ अङ्कल, उहाँ मेरो बाबा हो, हेर्नुहोस् न मलाई कस्तो हेर्नुहुन्छ।
नरो छोरो, म तिमीलाई माया गर्छु नि। नानीलाई मैले चक्लेट ल्याइदिएको छु विदेशबाट है। ल
छोरी छोरी भनेर धेरै नमता, यसको त बेहोरा हुनु पर्यो नि। अनुहार देख्दै त्यत्तिकै रिस उठेर आउँछ मलाई त।
तँलाई के भएको छ दाइ? तेरो दिमाग त ठिक छ? यति सानो बच्चालाई तैँले गर्ने व्यवहार यही हो?
पछि थाहा पाउँछस्।
अङ्कल हजुर को हो? मेरो बाबालाई सम्झाइदिनु न। अरूको बाबाले छोरीहरूलाई कति माया गर्नुहुन्छ, उहाँले त मलाई मायै गर्नु हुँदैन।
चुप लाग, तँलाई त माया गर्न लायक पनि हुनु पर्यो नि।
ल छोरीलाई म माया गर्छु नि है, न केही हुन्न है।
भित्र जा, सुनिनस्? भित्र जा भनेको सुनिनस्?
जाँदिन।
अझ तल जा।
ए के गर्यो तैँले यति सानो बच्चा मान्छे हात उठाउँछस्?
तँलाई यो छोरी मान्छेहरूको जात थाहा छैन क्या? सानैदेखि मताएर राखेँ नि, टाउकोमा टेक्छन्, टाउकोमा।
ए बाबा, तँ पढे लेखेको मान्छे, त्यति सानो बच्चालाई गर्ने व्यवहार ए हो त? तँ पढे लेखेको मान्छे, बच्चाको दिमागमा कति ठुलो असर पर्छ भनेको तैँले कहिले बुझिस्?
ए यसको अनुहार हेर्दा मात्र हो, बेहोरा सकिएको छ। त्यही माथि छोरीको जातलाई टाउकोमा टेकायो भने भोलिको दिनमा यिनीहरूले नै गाउँ समाजमा नाक काट्ने बनाउँछन्। आखिर पहिला जाने जातलाई धेरै माया गरेर पुलपुलाएर राखेर के काम?
तर म छोरा भएर के नाप्यौँ? भएको एउटा आमा बुवालाई त आफ्नो साथमा राख्न सकेको छैनौ, के हुन्छ छोरा भएर?
छोरा भनेको भोलिको दिनमा मरिसकेपछि दागबती दिने हुन्, पितृ भएपछि पिण्ड चढाउने छोराहरू नै हुन्। आखिर वंश अगाडि बढाउने पनि त छोरा नै हुन्।
त्यो पुरानो जमानाको कुरा हो। अहिले छोरीले पनि क्रिया गर्छन्, छोरीले पनि काज गर्छन्। अचम्म कुरा गर्छ नि यार।
छोरीको जात भनेको भोलिको दिनमा पराई घरमा जाने हो, अर्काको घर चुलो गरेर खाने जात हो। भोलि बुढेसकाल आएपछि यो छोरीहरूले हेर्ने होइनन्।
ठुक्क तेरो बुद्धि, तेरो दिमागमा किरा परेछ दाइ। होइन, महिला मान्छेलाई तैँले यति धेरै हेपिस है। तँलाई र मलाई जन्म दिने पनि आमा पनि महिला नै हुन्। अरूको घरमा जाने चुलो चौका गर्ने जात भनी छैन। यदि महिलाहरूले चुलो चौका नगरेको भए तेरो र मेरो पेटमा अन्न पर्ने थिएन, आज हामी यो अवस्थामा हुन्थेन। त के भएको दाइ?
के विदेश गएर आएको थियो, दुई चारवटा देश घुमे भन्दैमा मभन्दा जाने भइस? जे जस्तो भए पनि तैँले भन्दा दुई चारवटा भोटो अगाडि मैले नै फटायो, बुझिस्? यस्तासम्म कुरा गर्नु त बेकारै छ।
सुन त बुढी, नरिसा न, एकचोटि छोरालाई पो फोन गर्ने हो कि?
आ म त गर्दिनँ तिम्रो छोराछोरालाई फोन।
के भन्छ यसले हेर्न, न छोराले खसी नै पो काट्ने हो कि प्रगति पो गरेर आएछ कि?
तिम्रो छोराले यी काट, तिम्रो छोराले खसी कुखुरो काट्ने औकात छैन, लुसौला खसीको मासु।
लु भयो भयो, त पर गएर चौतारामा गएर बस्दै गर, म तल मेरो एउटा साथीकामा गएर आउँछु।
ए तिमीलाई फेरि गाउँतिर जान पर्यो, तिनै पुराना ती झुत्रे झम्रे लफुङ्गासित भेट्नु पर्यो। जानु परेको छैन। पहिला मैले छोरालाई फोन गर्छु, के थाहा तिम्रो छोरो घर छ कि छैन, थाहा हुनु पनि पर्दो होला नि।
हेलो
छोरा
आमा, आमा ढोक गरेँ।
भाग्यमानी भयो छोरा,
अझ पनि मलाई माफ गर्नु भएको छैन आमा। आमा, मैले त्यो दिन ठुलो गल्ती गरेँ, अब त मलाई माफ गरिदिनुहोस्।
त्यही माफ गरिदिएको भएर त तँलाई सम्झेर फोन गरेँ नि छोरा।
अनि अब कहिले आउनुहुन्छ आमा?
म आइसकेकी छु छोरा, बाटामुनि चौतारासम्म मलाई लिन आउँदैनस् त?
आइसक्नुभयो? हुन्छ आमा, म हजुरलाई लिन आइहालेँ।
आउँछस् भने आइहाल्न त बाबु। हिँड्दा हिँड्दा शरीर गलेको छ, म त्यही चौतारामा बसिरहेको हुन्छु।
हुन्छ हुन्छ आमा, तपाईँ त्यहीँ बस्दै गर्नु होला, म आइहालेँ।
तिम्रो छोरो लिन आउँछु भनेको छ।
ए छोरो आउँदैछ अरे, त्यसो भए त अब खसी नै काट्छ होला है।
अँ छ्याम्म खसी काट्छ र लुसौला। हिँड छिटो।
भयो भयो, तँ गएर पर चौतारामा बस्दै गर, म त्यो साथीहरूलाई भेटेर आउँछु।
हजुर को हो? हजुर हाम्रो घरमा किन आउनु भएको?
छोरी, म तिम्रो काकु।
काकल?
काकल होइन के, काका
ए काकललाई त आजकल अङ्कल पनि भन्छ त।
हो। म तिम्रो अङ्कल हो।
ए अनि अङ्कल हजुरले खाता माला अनि टिका लगाउनु भएको छ त, हजुर प्रथम हुनुभएको हो?
प्रथम होइन छोरी, म विदेशबाट आउँदा मेरो साथीहरूले मलाई सम्मान गरेर यो लगाइदिएका हुन् कि।
विदेशबाट आउँदा फेरि खाता माला टिका लाउनु पर्छ हो।
धेरै समयपछि आउँदाखेरि साथीहरूले मलाई स्वागत गरेका नि नेपालमा। अनि छोरी कतिमा पढ्नुहुन्छ?
म क्लास 2 मा पढ्छु।
टूमा पढ्नुहुन्छ। ल राम्रोसँग पढ्नुहोस्, ज्ञानी हुनुपर्छ, ठुलो मान्छे हुनुपर्छ है छोरी।
अङ्कल हजुर त कति राम्रो, हजुरले बिहे गर्नुभयो?
मैले बिहे गरेको छैन छोरी, अब केही समयपछि गर्छु।
ए अनि हजुरको त दारी पनि आइसक्यो त, अहिलेसम्म बिहे गर्नु भएको छैन?
दारी आउँदैमा बिहा गर्नुपर्छ भन्ने हुँदैन नि त।
अनि हजुर त कति बुढो त।
कसरी बुढो? दारी आउँदैमा बुढो हुन्छ त?
अनि हजुरको त दारी पनि पलाइसकेछ त।
दारी पलाएर केही हुँदैन के, दारी फुलेपछि मात्रै बुढो हुन्छ।
ए हजुरको थोरै थोरै त दारी फुलेको छ।
यतातिर यो त मैले कलर गरेको हो नि, फुलेको होइन।
अनि आजकल त कपालमा मात्र कलर गर्न मिल्छ त, दारीमा पनि गर्न पाइन्छ?
पाइन्छ, मिल्छ, मजाले मिल्छ। अहिले झन् फेसन छ दारीमा कलर गर्ने, कपालमा कलर गर्ने। भर्खरको यङ केटाहरूले पनि कपाल फुलाएर बुढो जस्तो देख्छन्, म्याच्योर्ड देख्नको लागि। यो अहिले फेसन भएको छ।
अङ्कल म्याच्योर्ड भनेको चाहिँ के हो?
म्याच्योर्ड भनेको परिपक्व हो छोरी।
अनि हजुरलाई थाहा छ अङ्कल, यो घरमा मलाई सबैले हेला गर्छ।
हेला गर्छन् रे? किन नि?
मलाई त तेस्रो लिङ्गी भन्नुहुन्छ, अनि अलक्षिणा कुलबिगारी। तपाईँ चाहिँ मलाई माया गर्नु ल।
अनि छोरी, तिमीलाई यो तेस्रो लिङ्गी चाहिँ कसले भनेको नि?
मलाई त बाबाले भन्नुभएको नि, जन्मेबाटै म नराम्रो निस्किएको रे, अनि मलाई त सधैँ तेस्रो लिङ्गी भन्नुहुन्छ। बाबाले मलाई आजैसम्म माया पनि गर्नु भएको छैन।
पिर नगर, अब म माया गर्छु है।
आमा,
आमा,
बाबु, तँलाई अहिले कस्तो छ?
म एकदम ठिक छु आमा। हजुरलाई कस्तो छ?
म त बाँचेकै छु बाबु, मर्ने दिन आइसक्यो। आजभन्दा भोलिभन्दा म त डाँडा पारीको जुन भइसके। मरे पनि तेरै काखामा मर्छु भनेर आए कि बाबु।
आमा, किन यस्तो अशुभ बोल्नु भएको? हजुरलाई त मेरो आयु पनि लागोस्, मेरो आमाको आयु त 100 वर्षभन्दा माथि होस्।
त्यो दिनको थाहा छ तँलाई? तैँले त मलाई उहिल्यै मारिसकेको होस्, अझै नमर्नुहोस् आमा भन्ने कुरा गर्छस्। तैँले गरेको हेला सम्झिँदा त यो घर फर्केर आउन मन छैन। कस्तो गरेको हो भन्ने कुरा अलिकति याद होला नि तँलाई। छोराछोरीले जति हेला गरे पनि आमाको मन नै त हो, मरिजा भन्न सकिँदो रहेछ छोरा।
आमा, मबाट ठुलो भुल भयो, मैले पाप गरेँ। सक्नुहुन्छ भने मलाई एकचोटिलाई माफ गरिदिनुहोस् आमा।
त्यही माफी दिएको भएर त आफ्नो घर सन्तान सम्झेर फर्केर आएकी हुँ छोरा। म त डाँडा माथिको घाम भइसकेको हो, फेरि तिनै विगतका दिनहरू झेल्न पर्यो भने म यसै अस्ताउने छु बाबु। यति कुरा ख्याल गरेस्। छोराछोरीले जति गल्ती गरे पनि बाबुआमाले माफी दिनु नै पर्दो रहेछ भन्ने गर्थे नि। बाबुआमाको मन छोरछोरीमाथि छोरछोरीको मन ढुङ्गा मुढामाथि भनेको यही रहेछ छोरा।
साँच्चै आमाको मन महान हुँदो रहेछ। मैले हजुरलाई त्यत्रो दुःख दिएँ, तर पनि आफ्नो सन्तानलाई सम्झेर घर आउनुभयो। आमा, अबदेखि म तपाईँलाई कहिल्यै दुःख दिँदिनँ। जीवनभर म तपाईँको सेवा गरेर बस्छु आमा।
आ छोड्दे बाबु, ती बितेका कुरा गर्दै नगर, हिँड्जाम।
हुन्छ आमा, जाउँ घर। हिँड्नु आमा।
राम्रोसँग पढ्नु छ, पढेर ठुलो मान्छे हुनुपर्छ।
भान्जी हिँड जाउँ भित्र।
मामा, उहाँलाई पनि लैजाउँ न।
ह्या पर्दैन, तिमी चाहिँ हिँड न खुरुक्क।
बाबु पर्खी त, आमालाई मात्रै लैजान्छस् घर, तेरो बुवालाई बोलाउँदैनस्, लैजान्नस्?
बुवा, बुवा पनि आउनु भएको छ? खोइ कहाँ हुनुहुन्छ
म यहाँ छु त छोरा। हेलो
बुवा?
छोरा,
ढोक गरे बुवा।
भाग्यमानी भाइ बाबा मेरो छोरा।
आज कति खुसीको दिन रहेछ।
त्यही त
आमालाई पनि भेटेँ, बुवालाई पनि भेटेँ।
हेर न।
जाउँ बुवा, घरमा गएर कुरा गरौँला।
ल ल जाउँ।
हिँड्नु आमा।
आमा।
भाग्यमानी भएस् छोरा।
आमा, अहिले तपाईँलाई कस्तो छ?
जा भन्दिन, यत्रो समयसम्म कहाँ गएको थिइस्? फेरि आमाको यति पनि याद आएन। भन् त,
आमा, आमा, विदेशको काममा चापले गर्दा एकछिन फुर्सद पाइनँ मैले फोन गर्नलाई। मैले नसम्झेको होइन, दिनरात सम्झेर बस्थेँ, तर के गर्नु, कम्पनी नै त्यस्तो थियो कि फोनै गर्न नदिने।
तँलाई आमाभन्दा प्यारो पैसा भयो है। तेरो एक शब्द बोली सुन्न दिन रात गिडगिडाई गिडगिडाई बाँचेकी छु म यहाँ। तँलाई आमाको याद आएन छोरा, भन् त।
एउटा परदेशीलाई घरको याद कति आउँछ भन्ने कुरा तपाईँ नसोध्नु आमा। तपाईँ यहाँ घरमा बसेर परदेशीको पीडा कहिले पनि महसुस गर्न सक्नुहुन्न।
अह, त्यसो नभन कान्छा, त त मेरो कोखीको घाउ होस्। एउटी आमाले आफ्नो सन्तानको पीडा नबुझेर कसले बुझ्छ? तँलाई त्यस्तो कामको चाप भएको भए यो घर सम्झेर फर्केर आउनु पर्थ्यो नि बाबु। तैँले धेरै पैसा कमाएर के गर्छस्, म मरिहालेको भए।
बस आमा, योभन्दा धेरै नबोल्नुहोस्। आमाको माया भएर त फर्केर आएँ नि। अब आमाले जे भन्नुहुन्छ म त्यही मान्छु। म परदेश गएपछि थाहा भयो कि आफूलाई जन्म दिने बाउआमा कति प्यारो हुन्छ भनेर। तिमीले यहाँ खा खा भन्दाखेरि म खान मान्दिनँ थिएँ। विदेश गएपछि थाहा भयो खानको लागि एक मिनट पनि फुर्सद हुँदो रहेछ आमा। आमाको महत्त्व त त्यतिखेर हुँदो रहेछ जब आफू बिरामी पर्दाखेरि एक गिलास तातो पानी तताएर दिने कोही पनि नहुँदो रहेछ। यहाँ तपाईँले औषधि दिँदाखेरि नखाने मान्छे म विदेशमा बिरामी पर्दाखेरि पनि औषधि खाई खाई काम गरेँ आमा। आमा, मलाई यहाँ दुख्थ्यो, यहाँ दुख्थ्यो, यहाँ दुख्थ्यो, तर तँलाई के भयो भन्ने यो आमाको हात हुन्थेन। कोठामा एक्लै रोइ कराई बस्नु पर्थ्यो आमा।
भयो भाइ, तेरो दुःखको दिन अब गयो। अब दाजुभाइ यही नेपालमा बसेर केही गर्नुपर्छ। अब दाजुभाइ मिलेर यो घरलाई अझ सुन्दर बनाउनुपर्छ। नरुनुहोस् आमा, वर्षौँपछि हाम्रो घरमा भयोभरको सारा खुसी फर्केर आएको छ। आमा, बुवा, भाइ, म आज धेरै खुसी छु। हाम्रो यो लाथा लिङ्ग भएको घर अब फेरि सुन्दर बन्दैछ।
मेरो पहिलाको स्वर्ग जस्तो घर फेरि स्वर्ग जस्तो हुने भयो। मेरो आँखाका दुईटा नानी मेरै अगाडि छन्।
कान्छा, अघिदेखि त बाहिरै छस्, ढोका खोलेन?
बाहिरै छु दाइ, खै कसैले भित्र जाम भनेनन् के अरे, खै भाउजूसँग आएको को केटा पनि देखेको थिएँ, त्यही भएर मलाई त अट लाग्यो, यहीँ बसिरहेको।
सरस्वती, ए सरस्वती, होइन भित्र के चटिकला देखाएर बसिरहेको अझ सुन्दिनँ त। ओइ सरस्वती, कानमा तेल हालेर बसेको छस् क्या हो? घरमा को आए के गरे केही मतलब छैन।
फुटे जस्तै भाग्य, टुटे जस्तै दिल, सधैँ दुख्ने यो मुटुमा, रोपे जस्तै खिल।
आमालाई दर्शन गर्नु पर्दैन? सबै कुरा सिकाउनु पर्ने सोमत नभए कि।
के को दर्शन हो? खुट्टा समातेर ढोक गर्नु पर्दैन, सिकाउनु पर्छ तँलाई। भाग्यमानी भएस्, घर गरेर खाएस्।
बस्ने आधार टुट्यो, साथ सबै छुट्यो, अब केही छैन मसित।
सौभाग्यवती भएस् बुहारी।
के हेरेर बसिरहे? भित्र गएर सबैको लागि चिया बनाएर लिएर
खै कुन्नी, यसकी आमाले अलिकति संस्कार पनि सिकाएकी रहन्छन् कि क्या हो? बाआमा आएपछि अथवा पाहुना आएपछि चिया पानी सोध्न पर्छ भन्ने थाहै छैन।
नभनेसम्म त यो घरमा सिन्का पनि भाँचिँदैन। बसौँ बुवा।
अब नेपालमै के गर्ने विचार छ त छोरा हो?
अब गाउँघरतिरै बस्ने, खेतीपाती गर्ने, यसो कुखुराहरू पाल्ने, त्यही त हो नि बुवा।
म पनि विदेश नजाने गरी आएको बुवा।
ठिक गरेछौ छोरा, हाम्रो नेपालमै पनि केही गरेर देखाउँ भने हुन्छ।
उता नि दे।
म खान चिया।
खाना छोरा खा।